सिडो क्रिम आफै लगाएछ, अघि मैले लगाइदिएको खुट्टामा होइन। ए माया, it is मैले चाहिँ हाने, तपाईँहरूले चाहिँ खानुभयो कि भएन है। हेलो एन्ड नमस्ते, स्वागत छ मेरो आजको ब्लगमा। म चाहिँ अहिले उठेर फ्रेस भइसकेँ होइन। अब बिहान कहिले कति बजेछ, 10 बज्न लाग्यो होइन। अब फ्रेस त अघि उठ्नु त अघि उठेको। हाई हेलो भनिदेऊ न, हेलो पापा भनिदेऊ क्या। के चिया खायो? चिया बिस्कुट खायो सबै? औ गुड। ल टिभी हेर ल, म कुक गर्छु। र हेरौँ के के छन् फ्रिजमा। Let's see. Drum sticks. यसको छाला यस्तो चाहिँ उठाउनुपर्छ। टक्कै मसला ससला दलेर एकछिन राखिदिने हो। त्यसपछि यस्तो मलाई चाहिँ अलिक छाला मन पर्दैन र होइन, मैले त छाला साला सबै निकालिदिएर यहाँ फालिदिएँ। अब यसलाई चाहिँ हल्का मसला ससला हालेर एकछिन 10 मिनटसम्म राखिदिने हो होइन। त्यसपछि माइक्रोवेभमा, ए सरी माइक्रोवेभमा अरे यो एयर फ्राईमा पकाएर खाने हो गाइज। त्यस्तै छ है मेरो चाहिँ तरकारी पकाइ। अलराइट गाइज, अब चाहिँ मैले सबै रेडी गरिसकेँ, तरकारी सरकारी पनि होइन। सिधा अब यहाँ माइक्रोवेभ भन्नु आउँछ खालि, एयर फ्रायरमा अब पकाउन त बाँकी छ। हाम्रो यस्तो भएको छ तरकारी चाहिँ होइन। यो हो मेरो तरकारी चाहिँ। आज यो यसलाई एयर फ्रायरमा हालेर खाने हो। त्यसभन्दा अगाडि चाहिँ एप्स बसाउनु पर्ने हुन्छ। एप्स पनि रेडी। अब यहाँ एकछिन भिजाएर पकाइदिने हो, that's it. त्योभन्दा अगाडि चाहिँ एक कप चिया खाइदिनु पर्ने हुन्छ। चियापत्ती यहाँ छ। म चाहिँ फेरि अहिले एकदम क्या चिनीहरू पनि खान्न र दुध पनि खान्न, एकदम डाइटिङमा हो यार। मेरो वेट मैले कति एक महिनामा 5 किलो घटाउँछु भनेर च्यालेन्ज पनि गरेको थिएँ। कति किलो भएछ त्यो जोख्नु पर्ने। हँ, त्यो कोल्ड वाटर हो, त्यो कोल्ड वाटर हो, त्यो कोल्ड वाटरै हो, बुझिस्? Don't throw. फेरि गिटी गरेको कोल्ड वाटरै हो क्या यो बेटा। This is cold. खा त, एकपल्ट drink. Try try try. Cold छ कि छैन? कोल्ड छ? आम्मा, बिच्केको। फ्रिजमा हाल न त, फ्रिजमा हाल। बिच्केर फ्याल्दै अन्त छ, यसको रिस पनि नाकको टुप्पोमै छ। You want put more? Fill more, fill more.
Okay.
भरिहाल ल।
Okay.
Cold water खाने भन्दै खिचाउँदै म चाहिँ चिया रेडी छ होइन। त्यही हो गाइस, के भन्दै थिएँ म चाहिँ होइन, चिनी दुध केही खान्न क्या अहिले, म एकदम डाइटिङमा। अनि मैले एक महिना अगाडि भिडियोमा भनेको थिएँ नि त, म चाहिँ 5 किलो वेट घटाउँछु। म चाहिँ 76 थिएँ होइन, 75.9 भनेको 76 भनौँ न होइन। 1 ग्रामले गर्दा 1 केजी, एक 76 केजी नभए हो। अब मेरो वेट पनि म जोख्नु पर्ने हुन्छ। Let's see. धन्न 76 केजी नै थियो होइन, अनि 76 केजी नै भनौँ न, 75.9 भनेको त 76 त हो नि, 1 ग्रामले त होइन, 1 ग्रामले त 76 नपुगेको। Let's see होइन कति भएछ। आज चाहिँ म वेट चेक गर्दैछु ल, एक महिना पनि भइसक्यो। Let's see होइन, जोख्नुलाई कति हो? 0 0 0। Wait wait wait, छिटो म यहाँ उयो गर्छु मेरो उयो फेरि यसले जोख्नु। छोड त, कति छ तेरो केजी हेरौँ। छोड, हात छोड त, हात छोड।
24 65। आमा, यो पनि 24 65।
2 points.
त अब घट्नु पऱ्यो है सिधो, तैँले एक्सर्साइज गर्नु पऱ्यो।
2 points.
अनि एउटा हेरेँ,
And 700 biggest.
So अब चाहिँ मेरो जोख्नु पऱ्यो हो।
0 0 0. It's 0 0 0. 0 0 0.
72.1 आमा भनेको पहिला म 75.9, 4 केजी त घटेछ नि त। ल ठिक छ, यस्तै तरिकाले हो भने म अब एक महिनामा फेरि 65 चाहिँ हुन्छ कि क्या हो अरे। अनि गाइस मैले चाहिँ डाइटिङै मात्र गरेर घटाएको होइन ज्यान, एक्सर्साइज चाहिँ गरेन होइन, एक्सर्साइज चाहिँ मैले गरेन, एक दुईपल्ट गरेको थिएँ अनि कन्टिन्यू भएन। कहिलेकाहीँ अब गरिन्छ फेरि गर्दा त राम्रो, तर म अलिकति के भन्नु अब अल्छी लाग्यो भनौँ न होइन, डाइरेक्ट कुरा अल्छी लाग्छ। कहिलेकाहीँ अब गरिन्छ होइन, जोसलाई जोस जाँगर आइहालेको बेला, अब जोस जाँगर छैन, त्यही भएर अब खानु कम गरेरै घटेको भनौँ न अहिलेलाई चाहिँ। फेरि अब एक्सर्साइज पनि अलिअलि गर्नेछु अब नेक्स्ट टाइममा चाहिँ, त्यो पनि म भिडियो बनाउँछु। सो खुसी लाग्यो, अझै अलिकति लुगाहरू लगाउनु पनि सजिलो देखिन्छ। अस्ति चाहिँ निकै 76 किलो हुँदा चाहिँ लास्टै क्या, जे लाउँदाखेरि पनि अब पुटुक्क निस्किने टाइप्सको बुढीहरू। अझै ठिकै छ, हेल्दी हेल्दी हेल्दी, अझै पनि अलिकति घटाउनुपर्छ होला। ल त्यही हो गाइज, तपाईँहरू पनि आफू स्वस्थ रहनु, ज्यान बनाउनु। अब चाहिँ ह्याप्स पनि भिजिसक्यो होइन, अन गरिदिन्छु। अनि अब यसलाई पनि अब म हालिदिन्छु यसमा। त्यही हो गाइज, आजको तरकारी चाहिँ होइन यस्तै छ पारा होइन। पकाउनु नआएपछि के गर्नु त, पकाउनु त आउँछ तर त्यस्तो मिठो हुँदैन नि त। योभन्दा त यो सजिलो पनि भयो होइन, मिठो पनि भयो, खाँदा पनि स्वाद ट्वाक्क ट्वाक्क होइन। हल्का हल्का यसलाई टपअप गर्छु माथिबाट झोल, झोल भन्नाले पनि यसको मसलाको झोल मिठो हुन्छ है। यहाँ पनि यसलाई टपअप हालिदिउँ। अब मासुकोमा बनाउनुपर्छ त्यस मासु, यो मासुको चिन्ह आयो नि, त्यसपछि यसलाई स्टार्ट हानिदियो। अनि गाइज मलाई चाहिँ क्या यो फ्रन्ट क्यामेराबाट अलिक राम्रो देख्छु, अनि यताबाट क्यामेरा यस्तो गरेर आफूलाई उताबाट खिच्यो भने चाहिँ म कस्तो बिल्ला देख्छु क्या। तपाईँहरूलाई चाहिँ कुन कुन क्यामेराबाट कस्तो देख्नुहुन्छ होइन। मलाई चाहिँ मेरो यो आफै यसो आफ्नै अनुहार हेर्दै बोल्नु चाहिँ अलिकति राम्रो देखेको जस्तो लाग्छ। अनि यता क्यामेरा घुमाएर हेऱ्यो भने चाहिँ फेरि कस्तो बिल्ला देख्छु क्या म आफ्नो फेस। तपाईँलाई चाहिँ कस्तो लाग्छ पनि भनिदिनु ल। ल मैले अब यो क्यामेरा यसरी खिचेँ नि होइन, अब म आफ्नोपट्टि अनुहार देखाउँछु अनि अलिकति आफूलाई कस्तो बाङ्गो बाङ्गो देखिरहेको हुन्छ क्या। मेरो बोल्दाखेरि नि यस्तो फेसै बाङ्गो जस्तो देख्छु क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म फ्रन्ट क्यामेरा युज गर्छु, यसरी आफ्नो अनुहार हेर्दै आफै बोल्छु। Selfie camera, I mean front camera भनेको उताको होला होइन, सेल्फी क्यामेरा युज गर्छु। त्यही हो गाइज, बाल पनि लामो लामो भएको छ, झप्प होइन, झप्प पाल्नु पऱ्यो योपालि चाहिँ भनेर झप्प बनाएर कस्तो देख्यो मलाई। बाल पाल्दा सुहाउँछ कि काट्दा सुहाउँछ हौ? केटा हो केटा हो, कमेन्ट हानौँ न हौ, यसो कमेन्ट गरौँ, पाल्दा कि काट्दा। आमामामा मेरो छोरोको चकचक त सानो छैन, त्यही क्रिम लाएछ, अघि मैले लगाइदिएको थिएँ है, जहिले यस्तै गर्छ सियोहरू पनि यतात्यतै घोच्छ होला यार। चकचक नम्बर 1 यार कसम। ए सिड्डो क्रिम आफै लगाएछ, अघि मैले लगाइदिएको खुट्टामा होइन, यस्तै छ हौ गाइज। हावाको लहरसँगै उडिरहन मन, तिम्रो त्यो बासना मन रे। अलराइट, म चाहिँ अब कान्छालाई रेडी स्कुलको लागि होइन, अन्डा र चिप्स बनाइदिने हो, त्यही खान्छ केटाहरूले।
दाल ह्याप्स खाएर स्कुल जानुहुन्छ मेरो सानो। दाल अन्डा भात छिटो हुन्छ नि त होइन, छिटो मिठो। अनि चुइँ पारेर। अलराइट, अब चाहिँ म मेरो सानो छोरालाई ह्याप्स खुवाएर रेडी गरेर बनाउँछु। त्यसपछि आएर म खान्छु अन्डा भात। दाल पकाइसकेपछि रेडी बनाएर खुवाएर पठाएपछि खाने हो। मिठो छ?
Yeah.
कस्तो छ? मिठो छ? कस्तो हुन्छ मिठो? गुड गर्दैन त्यसलाई। गुड।
Go.
Dance हान्छ नि के गर्ने, मिठो भएपछि त। ल। खाएर स्कुल जाने गुड बोय भएर। हिजो कस्तो स्कुलमा तिमीले के गर्यौ भन त? What you did in school yesterday?
Outside?
Yeah, outside, yeah.
I don't play outside. Inside.
अनि तिमी बाहिर खेल्यौ नि त, अनि पुरा तिमीले यस्तो त्यो बल यस्तो लिएर कुदायौ, अनि यस्तो रिङमा पनि खेल्यौ। हिजो स्कुलमा एक्टिभिटिज थियो नि त। म त यस्तो कुदेको हाँस उठेर। Alright, Situ is ready for school. ल, open the door. जाने अब। जाने भए जाऊ।
It's raining.
एमा।
Raining.
It is?
Yes.
छैन raining.
Raining here.
This is raining in the morning. It's not raining now.
It's not raining now.
ल हिँड।
Papa, this is moving.
What?
This is moving.
Let's go. ल हिँड बेटा।
Moving.
Are you tired? Are you tired?
No.
अनि किन स्लोली वक गरेको त? यो स्कुल चाहिँ होइन। अलराइट गाइज, अघिको चाहिँ यस्तो भयो हाम्रो रिजल्ट फाइनल्ली। अब खानुपर्ने हुन्छ। अलराइट गाइज, ल मैले चाहिँ हानेँ, तपाईँहरूले चाहिँ खानुभयो कि भएन है। यहाँ चाहिँ अहिले 12:45 भयो होइन। तपाईँहरूले चाहिँ खानुभयो कि भएन? ल मैले चाहिँ खाएँ। ल कस्तो भएछ टेस्ट पनि चाखिदिउँ। ठिकै हो, not bad. अलिक ग्रेभी भएको दामी हुन्छ होइन, सुक्खा सुक्खा ड्राई यस्तै त हो अब। नाइस। ओके। अलराइट गाइज, अब भ्लगलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु होइन। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यदि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि भन्नाले पनि आज चाहिँ मेरो एउटा सब्सक्राइबर फेरि घटेछ। अनि तपाईँहरू चाहिँ कोही कोही चाहिँ होइन सब्सक्राइब गर्दै फेरि अनसब्सक्राइब पनि गर्नुहुँदो रहेछ। त्यस्तो चाहिँ नगर्नु होला प्लिज। मैले चाहिँ यो सब्सक्राइबहरू कसरी अनसब्सक्राइब गरौँ त्यो मैले चाहिँ के गेस गरेको छु भने होइन, अब त्यो ठुल्ठुलो युट्युबरहरूमा कमेन्ट हानिरहेको हुन्छ क्या, एकअर्कालाई सपोर्ट गरौँ, सानो सानो मिलेर अगाडि बढौँ भन्छ होइन। त्यहाँबाट सब्सक्राइबहरू एक्सचेन्ज गरिन्छ अनि भरे फेरि अनसब्सक्राइब हानिदिने क्या। त्यस्तो काम चाहिँ नगरौँ है गाइज। सब्सक्राइब गर्नुहुन्छ भने सधैँको लागि गर्नुहोस्, होइन भने चाहिँ नगर्नुहोस्। यो त मजाक होइन यार। ए अलिक कडाइ भयो क्या, यसै गर्नुहोस् है ल। Alright, bye, see you next vlog.